माइला डनलाई अलिकति चाहिँ फ्रेस गराम भनेर चाहिँ तिमीहरू आउँछौ। तिम्रो डान्स गरेकोबाट म फिदा हुन्छु।
हजुर।
अनि मलाई माइला डनले चाहिँ एकचोटि उठाएर चाहिँ नपर चारौँ तर्फ यसो यसरी घुमाएको पनि हुन्छ काँधमा राखेर।
म अहिले 50 केजीको भएको छु, 50 केजी छु होइन। अनि मेरो हाइट चाहिँ 5 5।
50 केजी होइन, मैले चाहिँ 50 केजी होइन, मैले लगभग 100 केजी पनि उठाइदिन्छु आवश्यक परे, चिन्ता नगर।
हजुर।
हो ज्यान के
होइन, केटीहरू अलि दरिला हुन्छन् कि अगाडि पछाडिकाले यस।
जति दरिलो भयो तिमीले मेरो बल कहाँ देखिछौ र म कति चाहिन्न पर्यो कति पनि उठाउन सक्छु।
अनि त्यो हात चिप्लेर म तल झऱ्यो भने त मेरो त हड्डी भाँचिन्छ त।
अनि होइन,
गर्दा गर्दै तपाईँले मलाई उचालेर अब काँधमा राख्ने हुन्छ। अब लछार्नु त भएन के अरे होइन। हजुरले मलाई काँधमा राखेर 5-2 मिनटको सिन देखाउनु पर्छ त घुमा। फेरि काँधमा नि काँधै हान्ने होइन नि, फेरि दुईटा खुट्टा मात्रै, दुईटा खुट्टा सुन्नु अब यहाँ।
तिमीसँग त बेड सिनमा पनि पछाडि हट।
यहाँ सुन्नु, काँधमा राख्ने एउटा कोल्टी मात्रै राख्ने हो कि एउटा कोटीको त्यो कुम हुन्छ नि तपाईँको, त्यसमा मलाई उचालेर राख्ने हो कि काँधे हान्ने छैन नि फेरि है, त्यो गर्ने।
हेर त, हेर त, हेर त, बढी भएको भयो।
होइन, परी आउँदा तिमीसँग बेड सिनको लागि पनि उहाँ तयार हुनुहुन्छ।
अँ।
कथा हो नि त।
हजुर, म आउँछु र त्यहाँ के कस्तो हुन्छ सिन?
भूत वा भूत केही गरौँ।
तिम्रो र मेरो कहाँबाट सुरु हुन्छ भने तिमी चाहिँ लैला बनेर एउटा म चाहिँ एकदम पुलिससित लडाइँ गरेर थाकेर चाहिँ एउटा क्लबमा गएर विश्राम गरेको हुन्छु, मेरा केटाहरू हुन्छ पछाडि पछाडि, त्यहाँ त्यो क्लबमा तिमी चाहिँ अचानक माइला डनलाई अलिकति चाहिँ फ्रेस गराम भनेर चाहिँ डान्सको ग्रुप बनाएर तिमीहरू आउँछौ।
Thank you, BP.
तिम्रो डान्स गरेकोबाट म फिदा हुन्छु।
हजुर।
अनि मलाई पनि केटाहरूले उचाल्छन्, ल ल ल
ए, मतलब यसको मतलब ह ह ह ह मजनु खुस हुआ भन्ने।
होइन होइन, त्यहाँबाट चाहिँ अब ल ल ल डान्स, तपाईँ पनि डान्स गर्नु पर्यो माइला डन भनेर सबैले मलाई उकास्छ।
यस। के भन्नु? हजुर, नाइस नेम है।
सुन न मेरो कुरा सुन्दै सुन्दै खालि कमेन्टको पछाडि परिछ नि।
ए हस् हस्, भन्नु न शिवजी।
अनि चाहिँ ल अब लैलासित नाच्न पर्यो भन्छन्, सबैले मलाई उस्काउँछन्। त्यसपछि माइलो डन ठ्याक्क उठ्छ, गएर तिमीसित डान्स गर्छ पुरा 5-10 मिनटको डान्स हुन्छ हाम्रो।
अँ।
अनि त्यो डान्स गरिसकेपछि अब बल्ल सुरु हुन्छ तिम्रो मेरो परिवार, होइन पुण्य सर?
ओके, thank you.
एकदम 100%।
त्यस्तो हुन्छ, त्यहाँबाट सुरु हुन्छ स्टार्ट। सुरुमै हाम्रो डान्सबाट हुन्छ कि सुरुवात,
ए, डान्सबाट हुन त यस्तो हो, डान्सबाट लभ परेको त धेरै मुभीहरूमा देखेको छु कि मैले।
ए खतरा खतरा।
होइन?
यहाँ पनि हुन्छ।
यस्तो हो कि डान्समा पहिलो चाहिँ हाम्रो चाहिँ कल्पना हुन्छ, त्यसपछिबाट बल्ल स्टोरी सुरु हुन्छ क्या हाम्रो।
अँ।
अनि हामी भेट गर्ने, कता कता रिसेसनमा गएका भेट गरेका, कता कता घुम्न गएका, कता कता पार्टीमा भेट गरेका, कैयौँ कुराहरू हुन्छन् हाम्रा। त्यही त नि। अनि लैलालाई त्यहाँ चाहिँ माइला डनले चाहिँ एकचोटि उठाएर चाहिँ नपर चारौँ तर्फ यसो यसरी घुमाएको पनि हुन्छ काँधमा राखेर।
ल है, तयार बस।
शिवजी सुन्नु न, म अहिले 50 केजीको भएको छु, 50 केजी छु होइन। अनि मेरो हाइट चाहिँ 5 5।
50 केजी होइन, मैले चाहिँ 50 केजी होइन, मैले लगभग 100 केजी पनि उठाइदिन्छु आवश्यक परे, चिन्ता नगर।
हजुर।
हो ज्यान के
होइन, केटीहरू अलि दरिला हुन्छन् कि अगाडि पछाडिकाले यस।
जति दरिलो भयो तिमीले मेरो बल कहाँ देखिछौ र म कति चाहिन्न पर्यो कति पनि उठाउन सक्छु। म गाउँमा कुइन्टल बोक्ने
होइन नि त शिवजी, कसले कसले आमै नि त यस्तो कि शिवजी,
गाउँमा कुइन्टल, गाउँमा देशी घिउ खाएर कुइन्टल बोक्यो मान्छे म, कोही साधारण हड्डी छ मेरो?
नेपाली घिउ भयो नि त, नेपालमा भएको घिउ त नेपाली घिउ भयो।
होइन, यस्तो सुन सुन बिउ, उहाँको बुवाहरूले नौनी खानु भएको थियो टिनका टिन, उहाँपट्टि घिउ खानु भएको छ।
Thank you guys.
त्यसकारण तागत र बल भनेको गाउँले छ उहाँको, गाउँले पारा आउँछ फेरि।
त्यही त नि। म त
जमानामा अब हात्ती उठाउने तागत थियो।
हेरिनौ एउटा किकले मात्र, एउटा किक हान्दाखेरि माथिको ट्युबलाइट फुटेर देखिनौ भिडियो मेरो, हेरिनौ कति दम छ
Thank you.
कति फोर्स छ, कति फोर्स छ।
किकमा, दम कति छ ल हेर, माथि गएर बोवालमा चाहिन्न पर्यो, लाइटै फुटाल्ने चाहिन्न पर्यो, हेर।
अनि त्यो हात चिप्लेर म तल झऱ्यो भने त मेरो त हड्डी भाँचिन्छ त।
अनि होइन, त्यो डन्डुवा राखेको हुन्छ तल,
झर्दैन, झर्दैन।
अँ। ए,
डन्डुवा राखेको हुन्छ तल।
त्यो त तिमीलाई त्यो केपिसी त्यो त तिमीलाई झार्ने त कुरो सवालै भएन।
यस्तो भए हाम्रो यस्तो हुने भयो हाम्रो सिन। अब डान्स गर्दा गर्दै तपाईँले मलाई उचालेर अब काँधमा राख्ने हुन्छ। अब लछार्नु त भएन के अरे होइन। हजुरले मलाई काँधमा राखेर 5-2 मिनटको सिन देखाउनु पर्छ त, घुमाउनु पर्यो होइन त तपाईँले मलाई।
त्यसको लागि माइला दाइ तयार हुनुहुन्छ।
ए।
तिमीसँग त
काँधमा नि, काँधे हान्ने होइन नि, फेरि दुईटा खुट्टा मात्रै, दुईटा खुट्टा सुन्नु अब यहाँ। यहाँ सुन्नु, काँधमा राख्ने एउटा कोल्टी मात्रै राख्ने हो कि एउटा कोटीको त्यो कुम हुन्छ नि तपाईँको, त्यसमा मलाई उचालेर राख्ने हो कि काँधे हान्ने छैन नि फेरि है, त्यो गर्ने।
होइन, परी आउँदा तिमीसँग बेड सिनको लागि पनि उहाँ तयार हुनुहुन्छ। कथा हो नि त।
हजुर, विपिन
त्यो कुरै भएन। होइन माइला दाइ? डन त गर्छ नि त। ऊ मजनु भाइले गरे देखाएको छैनौ वेलकममा?
हो नि, थोरै हान। फेरि त काँधे नहान्नु। शिवजी फेरि उठाउँछु, उचाल्छु भन्दै फेरि शिवजी मक्ख, हेर न त्यहाँ, हेर, हेर। हाँसो हेर न, ओहो।
अनमोल छ हाँसो, करोड रुपियाँको हाँसो।
त्यही भन, हाँसो त अनि करोडौँमा एक हो नि, फेरि त्यो पिपल पाते ओठ छ राम्रोसँग, एकदम राम्रो लाग्छ मलाई त। जे भए पनि मैले माया गरेको, यस्तो हो दाइ, जे भए पनि मैले माया गरेको शिवजी हो नि त। Thank you Vipin दाइ।
हो नि।
बुझ्नुभयो?
जब तिमीले शिवजीमा माया गर्छौ, तिमीलाई फलिफाप हुन्छ हेर।
अनि जब बिउको, शिवजीको पार्वती सक्छ त?
यो चाहिँ राम्रो आयो है डायलग।
अनि त्यो मुभीमा यो डायलग घुसाउन पाए नेक्स्ट लेभल जान्थ्यो होला कि। शिवजी म बिउको, के अरे, तपाईँ बिउको भन्छु होइन, तपाईँ शिवजीको पार्वती भन्नु त एकचोटि। ल, पख्नु है, ल। Ready, 1, 2, 3, go, action.
अहिले डायलग नगर।
ल, म भन्छु, ल, म भन्छु है।
भनिदिनु न, केही हुँदैन, केही हुँदैन।
रेकर्ड गर्दैनन्। मैले पक्नु, म रेकर्ड नहुने बनाउँछु।
राम्रै कुरा
डायलग नगरौँ कि, यो डायलग धेरै रेकर्ड भइराखेका छन्।
होइन, यस्तो के, यो चाहिँ राम्रै कुरा गरे
हो कि डायलग।
होइन,
शिव पार्वतीको
सस्पेन्समा राख्न पर्छ यस्ता कुराहरू। पुण्यजी, सबै हामीले भन्नु।
यो डायलग त नि के सस्पेन्समा राख्ने, बिउको भन्छ, तपाईँ शिवजीको भनेर भन्ने क्या। जुलियन, यो डायलग चाहिँ नेक्स्ट लेभल हुन्छ। यो डायलग चाहिँ चल्छ है शिवजी, नेक्स्ट लेभल जान्छ। Bye, take care.
हामी घुम्न गएको डाँडा काँडा त्यो पनि सिन हुन्छ। दुई चारवटा डान्स हुन्छ के बिउसित। किनकि डान्स त सबैले मन पराउँछन् हाम्रो।
हो नि शिवजी।
मिस्टर।
अनि तपाईँको गेम कस्तो चलिरहेछ, बिग म्याचको तयारी?
होइन, उहाँको इज्जतको सवाल छ, माइला दाइले हार्नु हुँदैन, जित्नुपर्छ। 17 जनवरी नेपालको लागि 8 बजे।
रातो पिरोजीलाई पनि ल्याउनु पर्यो है बिउ, रातो पिरोलाई।
हजुर?
रातो पिरोलाई पनि ल्याउनु पर्यो है गेममा।
रातो पिरो सरलाई?
रातो पिरोजीलाई। उहाँलाई पनि भनेर,
उहाँ त अहिले टिकटकमा आउनु भएको छैन।
हो र? कता व्यस्त हुनुहुन्छ?
Thank you.
मनोजजी। ल है।
मानेपार उहाँलाई पनि लगानीकर्तामा हामीले उ गरौँला, मिसामला। रातो पिरो।
कसलाई रे, कसलाई?
रातो पिरोजी। लगानी
रातो।
ए, टाइम कति बजे रे गेमको?
टाइम चाहिँ बेलुका 8 बजे नेपालको।
वा, जापानको चाहिँ 11:15 होइन?
होइन, जापानको भन्नै परेन क्या, नेपालको भने सकियो क्या, नेपालको 8 बजे भनेपछि सकियो।
ए, ल, ल।
अनि उसको के अरे, अमेरिका, उसको अस्ट्रेलियाको कति?
अस्ट्रेलियाको 12, 12:30 कति भयो, कोही 12 बज्छ, कोही 11 बज्छ, कोही 1 बज्छ, त्यस्तै छ। अलग अलग
टाइम। नेपाली टाइम कति भन्दै हुनुहुन्छ सरले?
नेपाली 8 बजे हो कि, नेपाली 8 बजे साँझको। नेपाली 8 बजे।
करेल नहसाउनु न। ए,